एकछिन त हनुमानजीसँग फोटो खिच्दैन सक्नुहुन्छ यहाँ decoration. Hello everyone, welcome and welcome back to my channel Atina vlog. आज पनि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अनि त्यहाँदेखि र हेरिदिनु होला मेरो भ्लग भन्दा यहाँ चाहिँ हाम्रो पठाउ आइसकेको छ अरे। दुईवटा पठाउ गरेकोमा एउटा पठाउ आइसक्यो भन्दै यहाँ लोकेसनमा, हामी लोकेसनमा आइसकेको छैनौँ। यहाँनिर पेनको चाहिँ नै लगाउनु बिर्सेछु कि क्या हो, अनि विधानले पनि सुनिरहेछ। यहाँनिर आइसक्यो, खै कताबाट आयो, कति भनेको थियो? ए हावा, हजुर हजुर 60, यो त 5 हो कि 9 हो? 6091 नै हो, 5।
अँ
हजुर हजुर, अर्को आउनु आँटिसक्यो ल, जा ल, त्यो लोकेसनमै निकालिदिनु ल यसलाई, उयसमा नै पोइन्ट गरेको ठाउँमै।
ल जा जा, गयो भन्छ ल,
ल गयो सुन त,
गएको छुइनँ, हामी जानु लाग्यो।
जानु लाग्यो। खै मेरोमा आउनु लाग्यो भने चाहिँ आउँदैन त फेरि, खै मेरोमा आउनु लाग्यो भने चाहिँ आउँदै आउँदैन। आयो भने छोड्दैन, तिम्रो आयो त आयो। यही हो 77137। अँ ल, अँ विधान, हजुर हजुर, ल हुन्छ ल बस्नु ल ल आयो, राख फोन अहिले उता सुन्तालाई उयो गर्दै गर ल। अँ हुन्छ, जहिले जहिले यो बाटो यस्तो जाम हुन्छ नि साथीहरू, कुनै बेला शान्तिले हिँड्नु नपाउने बाटो यो, जहिले यस्तै भिड वहाँदेखि त भिड भिड भिड, यस्तो जाम आमामा, यति मात्र टाइम लाग्छ यार, त्यहाँ पुग्नुपर्ने यति टाइम लाग्छ। बोलेको त केही पनि सुनिँदैन होला यहाँनिर गाडीको आवाजले गर्दाखेरि। यत्तिकै चलिराख्यो भने क्या आनन्द हुन्थ्यो नि, यति छिटो छिटो यताउता जानु पाइन्थ्यो नि। कहाँ राखेको छ अब यता कता, यता यहीँ हो। कहाँ छ एकजना मेरो मान्छे छ कि यता, उसँग नेपालको सीमै छैन, कहाँ छ कहाँ छ अब।
त्यो चाहिँ पारिपट्टि छ क्या, लोकेसन पारी देखाएको छैन, यो वारी भयो।
हजुर, अब यसलाई कता छोडिदिएको छ त, त्यता छोडिदिएको छ कि कता छोडिदिएको छ? एकछिन नै त म हेर्छु है त। कतिको लोकेसन चाहिँ उतापट्टिको छ अरे, पारिपट्टि वारिपट्टि। अब एकछिन भेट्छु त, त्यसलाई खोज्नु पऱ्यो, त्यो कतापट्टि छ भने त्यो कता हरायो हरायो। अनि गेट त यही हो, अनि यहाँदेखि चाहिँ कता छ त यो? यहाँनिर रहेछ, भेटेँ भेटेँ, यहाँ रहेछ। अहिलेसम्म पर्खाइरहेको उहाँलाई पनि, अहिलेसम्म पर्खाएको, Thank you.
भयो, thank you.
जहिले यसले चाहिँ झन् लाइन गरेर किन पर्खाइरहेको?
ऊ विधान बौलाको
ए विधान भन्दै ल ल भेटेँ, ए ल भेटेँ। यहाँ यस्तो भिड के फेरि, ल यस्तो भिड कि फेरि म त त्यहाँ तँलाई त झनै यता ल्याइदिएछ, मलाई त ल्याइदिएन। क्रस गर्नु नसकेर बाटो नै कस्तो यस्तो भिड।
दिदी अनि के गर्नु, what you want to
ओह्रालो लाग्यौँ होइन, यहाँदेखि चाहिँ ओह्रालो लाग्छ योदेखि चाहिँ अरूभन्दा पनि मेरो कति मजा लागेर के गर्नु आमा, सयको तिन जोड मजा अरे गाइस। जाडोमा मजा त काममा छ, तर मजै मजा मजै मजा, कति राम्रो लुक रहेछ यहाँनिर। ए स्पेसै छैन। ल साथीहरू, म तपाईँहरूसँग एकछिनमा भेट्छु। मेरो अलिकति यहाँनिर स्पेस बनाउनु पर्ने बेला भयो, यहाँनिर त एडिट गरिसकेको भिडियोहरूलाई म डिलिट गर्नुपर्ने अवस्था भयो ल साथीहरू। अनि जुत्तै लगाएर आइदियो भने
त्यो त सिधा आइपुग्छ, जुत्तो जुत्तो गर्दै बौला छ नि त त्यो।
हामीहरू यस्तो लावारिस भइरहेछौँ साथीहरू। यहाँनिर एकजना आन्टीहरूको पछि लागेर जाउँ भनेको जुत्ता नखोलिकन जाने ठाउँमा, तर फेरि यता बस्नुपर्ने भयो। कस्तो अस्ति नै त हामीहरू यहाँनिर जुत्तै लगाएर गएको थियौँ त हौ, आज त फेरि के भयो, किन जुत्ता बिनै जुत्ता लगाएर जानु नदिने। कस्तो मजाले डेकोरेसन गरेको छ यार, अहिले यतिखेर कस्तो मजाको देख्थ्यो, यहाँदेखि देख्छ अलिअलि देख्छ, कस्तो मजाले डेकोरेसन गरेको छ, फ्लावरै फ्लावर लगाएर गरेको छ, गेन्डाको फुलले गरेको छ, गेन्डाको।
जुत्ता लगाएर बसिरहेको मान्छेहरू।
सक्नुहुन्छ यहाँ डेकोरेसन। हिजोको यो चाहिँ हिजोको डेकोरेसन हो। पोहोरको साल पनि म यत्तिकै डेकोरेसनमा आइपुगेको थिएँ, यो साल पनि यत्तिकै डेकोरेसनमा आइसकेको छु म। हमेसा हमेसा यो डेकोरेसनमा आइपुगेको हुन्छु। म हर सालको मार्चमा काठमाडौँमा आएको, 3 साल भइसक्यो हर मार्च आएको। यस्तो भइरहेको छ। कस्तो के गर्नु होला, सबैजना यहाँनिर अगौरी बाबाहरूको स्लिपिङ टाइम हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ कति मजाको छ यहाँनिर, भिडाम भिड छ अझै पनि।
भिडियो बनाउनु चक्करमै अबिल हरा।
गेन्डाको फुल खतरा लगाएको छ यार। यो चाहिँ के हो? यो डुप्लिकेट चाहिँ फुल हो कि?
चस्मा लगाएको कस्तो राम्रो छ।
यहाँनिर ओ गेन्डाको फुल जलाएको अगाडि बाबाहरू। यो लाइटिङले गर्दाखेरि के पशुपतिमा चाहिँ मैले तपाईँहरूलाई यति नै पशुपतिहरूको देखाउँदैछु। किनकि पशुपतिमा चाहिँ म चाहिँ जहिले म चाहिँ काठमाडौँ आयो भने चाहिँ पशुपतिमा आरती हेर्नु चाहिँ म जहिले आएको हुन्छु कि। अब यहाँनिर 6:30 बजे अरू बेला त आरती सुरु हुन्थ्यो, अब अहिले कति बजे सुरु हुन्छ थाहा छैन। तर यो आरती लाइनमा हामी आएको छैनौँ, कतापट्टि हो यो जस्तो लाग्यो। यहाँ देख्न सक्नुहुन्छ मान्छे पुरा भिडामा भिड छ। कस्तो राम्रो फुल फुलिरहेछ है यहाँनिर। यहाँ देख्नु कस्तो राम्रो छ यहाँनिर। यहाँनिर यस्तो गरेर डेकोरेसन यस्तो मैले गरेछ। म बोलेको त थोरै सुनिरहेको होला, किनकि यहाँनिर गाना भजनहरूको आवाजहरू छ होइन। यहाँ देख्न सक्नुहुन्छ यस्तो भजनहरू छ। यताबाट जानु त होइन होला, यतैबाट जाउँ होला हामीहरू चाहिँ होइन। यहाँ देख्न सक्नुहुन्छ हामी यसरी हिँडेको। मजा पनि मजा मात्रै हिँडिरहेको छौँ सबै। यहाँनिर स्लिपिङ टाइम भइसकेको छ मान्छेहरूको, बाबाहरूको। पशुपतिनाथ मन्दिर आयो। मेन रोड चाहिँ यो हो, पशुपतिको मन्दिरभित्र पस्ने रोड चाहिँ यहाँ छ, मेन रोड होइन। ऐ विधान, अनि अस्ति पालि हामी आउँदा जुत्ता लगाएर आएको थियो त नि।
त्यति बेला त आज रुल बनायो होला नि त।
ए त्यही त होइन, अस्ति त हामी जुत्ता लगाएर आएको थियो। अनि मैले त्यो साल पनि मैले यहाँनिर भिडियो बनाएको थिएँ नि, यस्तो हिँड्दै गएको। यहाँ देख्न सक्नुहुन्छ बाबाले। अब हामीले त हुँदैन फोटो खिच्नु। ऐ के भन्छ फोटो यहाँ बाबालाई उयो त हनुमानजीसँग फोटो खिच्नु पाए पनि हुन्थ्यो भनेको कि। एकछिन त हनुमानजीसँग फोटो खिच्दैन नि। मेन रोड हो यो पशुपतिभित्र छिर्ने, तर म चाहिँ पशुपतिभित्र छिर्दिनँ होइन, बाहिर बाहिरबाट मात्रै दर्शन गरेको, भित्र छिर्दिनँ। अब चाहिँ आरती सुरु हुने बेला भएको छ, हामी आरती हेर्छौँ भन्दा पनि कहाँ गयो फेरि दुईजना त। जय शम्भु भोलेनाथ की जय हो। मामा रे मामा, अरे मामा जाउँ आरती लाग्नेतिर जाउँ। ओइ
Okay, I'm taking
ओइ विधान, आरती लाग्नेतिर जाउँ, आरती लाग्नेतिर जाउँ। जुत्ता बोकेर मन्दिर घुम्दैछ,
मन्दिर
जुत्ता बोकेर मन्दिर घुम्छ यसले, यसले मासु बोकेर मन्दिर घुम्छ। म मात्रै यतिकै घुमिरहेको
तपाईँ चाहिँ हामी दुईजनालाई लिएर आयो।
अल्लाह जस्तो भएछ त्यहाँ त। अनि अल्लाह पात यति राम्रो भयो। जाउँ
यसो खिचिदिनु न।
होइन, म खिच्दिनँ, तपाईँ मन परेन।
जाउँ ल, आरती भएको थियो। ल साथीहरू, म चाहिँ अब यता उयो लाग्नेतिर जाँदैछु, आरती हुनेतिर होइन। यतै त होला नि अब आरती हुने खै। यहाँदेखि चाहिँ जान्छ, यतै होला आरती हुने ठाउँ जस्तो लाग्छ मलाई। यतैतिर आएको जस्तो लाग्छ अघि नै, फेरि यतातिर त होइन जस्तो लाग्छ। फेरि मान्छे बाबाजीहरू त बसिरहेको छ।
I'm already left.
खै आरती हुने ठाउँ यहाँले यो लगाइदिएको रहेछ, यसले गर्दा अलिक कन्फ्युजन।
पठाएको।
तर मान्छेको भिड भिड हुन थाल्यो। 6:30 पनि भयो। आरती मान्छे कति मान्छे चलाइरहेको छ। आरती सुरु हुन आँटेको छ। मान्छे भिडाम भिड छ, कताबाट जाने, कताबाट जाने यार?
होला नि जाउँ न।
माथिबाट चाहिँ जानुपर्छ होला यताबाट भन्दा पनि यताबाट तपाईँलाई म देखाउँछु भनेको पानीभित्रै पसेर देखाएँ त अँध्यारो न अँध्यारो छ।
ओए कुटियामा जाओ, कुटियामा, कुटियामा जाओ।
मान्छे पुरा प्याक भइसकेको रहेछ। यता माथिबाट गएर बस्ने ठाउँ पनि छैन होला, यहाँदेखि पनि देख्दैन। यहाँदेखि जानु पऱ्यो। यहाँदेखि गएर पनि बस्ने ठाउँ पनि छ कि छैन भन्ने कुरा थाहा छैन साथीहरू। यस्तो छ भिडमभिड है। ए बस्ने ठाउँै छैन रहेछ, कहाँ गएर कहाँ बसेर हिँड्नु। अनि यता मान्छे पनि भिड रहेछ यार। ए आरती भइरहेछ यहाँ, मान्छे जमाउनु मान्छेको जिन्दगी पनि के हो यस्तो यार। ए आरती चाहिँ लास्ट लास्ट भइसकेको छ। म चाहिँ अब यहाँदेखि निस्केको किन होइन, अझै मान्छे भिड नै आरती त सकेको छैन, आरती त सकेको छैन कि अलिकति बाँकी नै छ, अब निस्केको। ल साथीहरू म त्यहाँदेखि निस्केँ, भिडमभिड छ यहाँनिर, अब झन् निस्किनु गाह्रो पर्छ। नमस्ते है गौशालाको नाइट भ्यू हो गाइस, गौशालाको नाइट भ्यू। हामीहरू चाहिँ पशुपतिको आरती हेरेर पनि म चाहिँ निस्किसकेँ। निस्केर यहाँ गौशालाको